हिज घुम टिएन रोड आलुबारी त्रिपथ जागृति समाजद्वारा 76वां गणतन्त्र दिवस पालन गरियो। यस अवसरमा विशिष्ट अतिथि घुम जोरबुङ्लो पिपल्स अर्गनाइजेशनका सभापति साङ्गे डुक्पा थिए। हिजोको पहिलो कार्यक्रममा राष्ट्रिय झण्डा उत्तोलन समाजका सभापति सचिवले गरेका थिए। त्यसपछि बालबालिका लगायत महिला पुरुष आदिलाई लिएर मैदानमा विभिन्न खेलकुद आयोजना गरिएको समितिका सभापति दोर्जे राईले बताएका छन्। समाजमा असल भूमिका निभाउनेहरूलाई नागरिक सम्मान अर्गनाइजेशनका टोलीको हातबाट वितरण गरिएको सचिवा सुजना रसाइलीले बताएका छन्। समारोहमा देशभक्ति गीत, नृत्य आदि पनि प्रस्तुत गरिएको थियो। यसरी त्रिपथ जागृति समाजले अतिथिको रूपमा निमन्त्रणा दिएकोमा आभार व्यक्त गर्दै समितिको सराहनीय पहल प्रति गणतन्त्र दिवस सालिनी गरिरहेकोमा अन्य समाजमा एक नमुना भएर असल काम गरेको भन्दै अर्गनाइजेशनका सभापति साङ्गे डुक्पाले खुलेर प्रशंसा गरे।
नबोलिदिनु होला कसैले पनि, त्यो बोल्दा असर पर्नेछ। सोद्धा हुन्छ, बोल्नु चाहिँ उत्तर कसैले दिँदैन। तिमी गइहाल्नु। ल रेडी गरिदिइहाल्नु त भुट्टीलाई। हो ल खोलिदिनु।
नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पारवासी दर्शकवृन्दलाई आज हामीलाई गणतन्त्र 75औं गणतन्त्र दिवसको दिन आलुबारी त्रिपथ जागृत प्रेसिडेन्ट सेक्रेटरीहरूले हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनलाई उहाँले निमन्त्रणा दिनुभएको थियो। भयो। नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पारवासी दर्शकवृन्दलाई आज हामीलाई आलुबारी त्रिपथ जागृत समाजले 76औं गणतन्त्र दिवसको उपलक्ष्यमा हामीलाई यहाँ बोलाउनु भएको थियो। यसर्थ उहाँहरूले आज रङ्गारङ्गी कार्यक्रम पनि धेरै गर्नुभयो। यहाँ हामी देख्यौँ यो जागृत त्रिपथ समाजले यस्तो राम्रो कार्यक्रम गर्नुभएको छ। यो समाज अन्य समाजहरू भएका जति पनि वरिपरि समाज छन् त्यो समाजहरूलाई नै यसले एकदमै नमुना जस्तो भएको जस्तो हामीलाई लाग्छ। यसर्थ यस कार्यक्रममा अझ हाम्रा घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका सम्पूर्ण टोलीद्वारा यहाँ आज हामी उहाँलाई के जनाउन चाहन्छौँ भने यो 76औं गणतन्त्र दिवस 1950मा चाहिँ जुन चाहिँ 26 जनवरीमा लागू, त्यो भारतभरि लागू भयो र यो संविधान बनिएको थियो 26 नोभेम्बर 1949मा, त्यसको 2 महिनाको बादमा चाहिँ 1950मा चाहिँ यो लागू भयो। र यसर्थ सम्पूर्ण पारवासी दर्शकवृन्दलाई पनि हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको साथसाथै यहाँ हाम्रा जागृत त्रिपथ समाजका सम्पूर्ण टोलीको पक्षबाट हामी सम्पूर्णलाई एकदमै गणतन्त्र दिवसको शुभकामना दिँदै आजको यस कार्यक्रम विषयमा अलिकति हाम्रा यस त्रिपथ जागृत समाजका सचिव सेक्रेटरीज्यूले नै यसमा केही शब्द राखिदिनुहोस् भन्ने यहाँबाट म निवेदन टक्राइरहेको छु।
यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई यस 76 रिपब्लिक डेको शुभकामना अनि साथै हाम्रा सम्पूर्ण भारतीयहरूलाई पनि है यस रिपब्लिक डेको शुभकामना। अनि आज हामीले यस्तो है निमन्त्रणा दिएर हाम्रा आउनुभएका हाम्रा जोरबङ्गला पिपल अर्गनाइजेसनका टोलीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आजको यस अवसरमा हामीले है विभिन्न किसिमको खेलकुदहरू पनि माथिनिर प्रस्तुत गर्यौँ। अनि त्यस पश्चात अब केही सांस्कृतिक कार्यक्रमहरू पनि हुनेछ। त्यस पश्चात हाम्रो केही है सम्वर्धना हाम्रा समाजका कर्मठ सदस्यहरूलाई केही हामी समाजबाट सम्वर्धना दिने त्यो पनि कार्यक्रम हुन गइरहेको छ। अनि त्यस पश्चात सम्पूर्ण अझै पनि म भन्न चाहन्छु, सम्पूर्ण हाम्रो भारतवासीहरूलाई फेरि पनि यस रिपब्लिक डेको शुभकामना दिन चाहन्छु। धन्यवाद। अनि अर्को है मुख्य विषय मैले अघि भन्न है छोडिएछु, त्यसमा चाहिँ हामीले चाहिँ प्रत्येक वर्ष नै गणतन्त्र दिवसमा है हामीले चाहिँ हाम्रो गाउँका सम्पूर्ण सदस्यहरूलाई, समाजका सम्पूर्ण सदस्यहरूलाई बोलाएर है एउटा गेट टुगेदर जस्तो पनि है पिकनिक जस्तो पनि हामीले हर वर्ष नै मनाउने गर्छौँ। किनकि उहाँहरू टाढो जान सक्नु हुँदैन र यहीँ नजिकमा भएको कारणले चाहिँ उहाँहरूलाई सबैले दोहोऱ्याएर ल्याइदिने गर्नुहुन्छ है। यही कारण हामीले एउटा उत्सव जस्तो पनि हर वर्ष मनाउने गर्दछौँ। धन्यवाद।
त्यसर्थ आज हेर्नुहोस्, आलुबारी त्रिपथ जागृत समाजले वर्षेनी यस्तो कार्यक्रमहरू उहाँले गरिरहनु भएको छ। र यसर्थ यस्तो कार्यक्रमहरू गरेको कारण चाहिँ आज यहाँ हामीले देख्यौँ, सानो सानो नानीहरूदेखि लिएर बुढाबुढीदेखि लिएर केटाकेटीदेखि लिएर सबैलाई नै एक एकवटा खेलाहरू गरेको देख्यौँ। अब भित्र उहाँहरूको सम्बर्धना कार्यक्रम सम्पूर्ण भइरहेका छन्। यसर्थ उहाँहरूले हामीलाई आज यसरी बोलाउनु भएकोमा त्रिपथ जागृत समाजलाई पनि हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा धेरै धेरै धन्यवाद दिँदछौँ। आज च्यानल समक्ष सम्पूर्ण कुरो उहाँले राखिदिनु भएको छ। यसर्थ वरिपरि भएका दार्जिलिङ पहाडभरि भएका समाजहरूलाई त्रिपथ जागृत समाजले बहुत ठुलो एउटा उदाहरणको रूपमा काम गरिरहेका छन्। यस्तो सहकार्यको निम्ति हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा उहाँको त्रिपथ जागृत समाजलाई एकपल्ट सबैजनाले ताली मारेर उहाँलाई स्वागत गर्दै आजको प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेका छौँ।